उकाली चढाउन तिम्रै लागि हो।
महादेव।
ल दर्शक बिनी, यो चाहिँ नि हाम्रो लटरम्बेश्वर जाने बाटो हो। लास्टै घुमाउरो रहेछ, यता पुग्दै जाने हो हामी चाहिँ नि। हामी चाहिँ यताबाट आएको, ओह्रालै ओह्रालो रहेछ है। डाँडा हेर्न सक्नुहुन्छ। ऊ त्यो घर चाहिँ दामी हो यार। ऊ डाँडा कहाँ माथि होला त्यो घर, कहिले पुग्ने होला।
है ल है, अब यस्तो हाम्रो यहाँ रुबिन हुँदैछ। यहाँबाट यस्तो बाटो छ है त, यसले सक्छ कि सक्दैन हेरौँ है त। अलिक चिप्लो बाटो छ होइन, एकदम चिप्लो बाटो छ। यसले यस्तो यस्तो बाटो छ हेरौँ है, यस्तो बाटोमा यसले सक्छ कि सक्दैन। राइडर हो नि यार, नो वान can, कसरी सक्दैन कि, राइडर हो नि यार।
दाइ यो एकछिन है,
चिप्ल्यो त्यो।
अलि अगाडि लिनु दाइ, एकछिन
धकालौँ न,
अलि अगाडि त पछाडि तान्नु क्या, तान्नु न।
ल है ल है ल केटाहरूले है बाहुबली पनि रहेछ नि यार, केटाहरूले त बोके त यार। रोक एकछिन।
ल आऊ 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 आऊ, ल आऊ आऊ आऊ, जा जा जा, तान्न तान तान्न दे, आऊ आऊ ल आऊ आऊ।
उयो एउटा हान्छ, एउटा
अनि भिडियो हान्दैछु। आऊ आऊ आऊ, ऊ उहाँ माथि जाने हो गाइज हामी चाहिँ। ऊ उहाँ माथि बाइक चाहिँ नि माथिसम्म आउँदो रहेछ। सबजना चाहिँ बाइक लिएर आउँदा हुन्छ, त्यो तल एउटा घरमा रोक्नु पर्दैन। अलि अप्ठ्यारो छैन बाटो, तर ल्याउनु सक्नेले मजाले आउँछन्। यत्रो केटाहरू आइसक्यो,
स्कुटर ल्याएर
स्कुटर आइसक्यो।
3 घन्टाको बाटो त यही रहेछ है।
त्यहाँदेखि तलदेखि हिँड्यो त 2 घन्टा यहीँ लाग्दो रहेछ नि। बाइकमै हिँडिसक्यो हामी आधी घन्टा 1 घन्टा, यत्रो माथिसम्म आउनु रहेछ है। फोकट्समा झन् त्यहाँ रोकेन चाहिँ हामीले। ए ए ए ए ल गाइज हामी चाहिँ पाए, हामी चाहिँ हिँड्दैछौँ। अब चाहिँ नि ती बाइक तल राख्यौँ होइन, अब यहाँबाट चाहिँ हिँड्दैछौँ। अब यहाँबाट कति मिनट लाग्छ जान्छ नि ऊ माथितिर डाँडातिर हो होइन। अब चाहिँ नि बाटो चाहिँ यस्तै हो। बाइक चाहिँ माथिसम्म आउनु चाहिँ अलिकति अप्ठ्यारो अलिकति छ, न त बाइक ल्याउनु जतिले चाहिँ अलिकति एकजना ओर्लेर कष्ट गरेर आयो भने चाहिँ नि यहाँसम्म तपाईँको लगभग 1 घन्टा 1.5 घन्टा 1 घन्टासम्म आइन्छ बाइक लिएर होइन। ल हजुर है त माथि यो देखाइदिइरहन्छ
बबाल।
उकाली चढौला ओह्राली झरौला तिम्रै लागि हो भने, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। ल जाने टन्नै छन्, आज शनिबार हो है, जाने टन्नै।
हेर्नु भाइहरू, हामी चाहिँ यहीँ बाटोमा भेट्यो भाइहरू।
बाटो हेरेर रमाइलो छन् भाइहरू।
केटाहरू यहाँ दिउँ न, खै त यहाँ दिएको, खै त छिटो, खै यहाँ दिएको।
खोइ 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 यो दिनु पऱ्यो नि त। ल
ल जाउँछु केटाहरू।
डाँडैमा मेलै लागेछ, मान्छेले बोलाइरहेछ। दामी छ यार बाटो त, दामी। ल
हामी त्यो बाटो आएको होला नि,
त्यही बाटो आएको थियो नि, ऊ तलको बाटो, ऊ उहाँको बाटो होला। हामी बाइकै बाइक लिएर आएर त्यहाँदेखि आएर यस्तो बाटो छ है guys.
दामी हुन्छ।
Best hiking, short and sweet hiking नि हो यो होइन। र यो अहिले
वान डेमा भ्याउने
स्याटरडे चाहिँ दामी मान्छे आउनु हुँदो रहेछ। छन् मान्छे टन्नै गाडीबाट आउँदैन छन्, बाइकबाट पनि कति लगभग 7-8 वटा बाइक नै गइसक्यो। र हाम्रो भाइहरू छुट्टै एउटा ग्रुप नि छ, तिनीहरू पनि 7-8 जाने हो। यस्तो ठाडो पनि छैन, तर ठाडो त ठाडै हो।
गोसेकुण्ड जस्तै छैन।
गोसीकुण्ड जस्तो त कहाँ हुनु, गोसीकुण्ड त कहाँ हो कहाँ हो। ल अब अहिले पानी परिरहेको छ नि त, त्यही भएर माटो अलिकति गिलो गिलै छ। ल है उक्लिँदा उक्लिँदा यहाँसम्म आइपुग्यो। ए बब्बाल हुस्सु लगाइरह ल। यो हुस्सु खाउँ न आइज कान्छ यहाँ चिसोमा, उयो पपी आइरह नि, त्यहाँ बसौँ त, त्यहाँ हुस्सु खान पाइन्छ।
फोटो पनि खिचाउँ चाहियो।
ल यहाँ चाहिँ यस्तो रहेछ है। ल एक घन्टा कति
वाउ,
हिँडेपछि यस्तो आउँदो रहेछ है। ए उहाँदेखि आयो क्या हामी, हो त्यहीँदेखि के हो त्यहीँदेखि आयो
होला एउटा पानी पानी
के पन।
पानी मुख धो अनि ट्याक्क उता खिचौँ कि पानी।
लगाइ हुस्सु देख्नुहुन्छ, बबाल छ बबाल। अब यहाँबाट लगभग त्यही 10-15 मिनट लाग्छ है। हामी चाहिँ यहाँ आइसक्यौँ। बबाल यार हाइकिङ यार, आहा यार बबाल आइरहेको छ हुस्सु उताबाट डाँडाको तलबाट होइन। क्लियर क्लियर हुँदै फेरि स्वाट्ट जाने आउनु रहेछ क्या होइन।
यो त पानी पिरौँ, पानी अलिकति खाउँ अनि बिरामी बेला किनौँला।
अब यही बाटो सर जाने हो। बब्बाल रमाइलो भइरहेको छ गाइस शनिबारको दिन हाइकिङ।
पानी खान्छस् त?
खाने नि अलिअलि अलिअलि खानु परेन, किन मुख धुन्छ भनेर होला। लियो भाइ लियो, हेर्न सक्नुहुन्छ। हाइली रिकमेन्ड है शनिबारको दिन चाहिँ नि नजिकै आउनुहुन्छ भने ट्रेकिङको लागि, ट्रेकिङ त भन्नु मिल्छ, हाइकिङ भन्नु मिल्छ। ल त्यो चाहिँ पछाडि बवाल बवाल।
यो सिँढीमा चाहिँ तलबाट यस्तो हान्नुपर्छ क्या।
यस कति नजिक नि तल यहीँ रहेछ है, नजिक नि। ल बल्ल सिँढी सिँढी आयो ल। यो चाहिँ सिँढी सिँढी हो अब माथिसँगै।
यहाँ बस्नुपर्छ।
ए ऊ यही रहेछ त, ऊ महादेव त्यही हुनुहुन्छ ऊ।
के त्यही त हो नि, त्यही त हो।
हामीलाई अहिले कुरिरहनु भएको छ।
कति बेला आउँछौँ भनेर
दुई लेनको बाटो बनाउनु पर्ने सरकारले, यहाँ एक लेनको बाटो बनाएर अलिक गाह्रो भयो।
ठाडै ओह्रालो रहेछ त यार, ठाडै ओह्रालो रहेछ।
कति खोइ कतिको खोइ, न त दौडिदिन्छु म।
हजुर कविराज घिमिरे सर प्रिन्सिपल हुनुहुन्छ। काले काले
कविराज होइन,
मधु लोहने हो।
मधुरो 300 भयो।
यतिको ओह्रालो
बिचरा आइज, मोबाइल खेल्दै नआइज अहिले।
तल खोज्दै।
ल त म तल हिँडेँ खिच।
हो ल मेरो नि खिच्न पर्ने हो तर
ल
भाइहरू फर्किसक्यो।
नम्बर दिनु न त्यसको नम्बर, त्यो खानावालाको।
ए ल केटा, ल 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 हामीहरू यहाँ फर्किसक्यौँ दाइ। यहाँ त दाइ त्यो दाइहरू त भर्खर पुग्नु भएछ त यार।
हामी बिस्तारै यार।
तेरि दाइ ल ल हामी फोटो खिचेर दर्शन गरेर आयो।
वाउ
वाह क्या ठाउँ छ, क्या ठाउँ छ, क्या दृश्य छ, वाह वाह बवाल छ गाइस, बवाल दामी रहेछ यार है।
वाउ
सोचे अन्त बवाल। ल
धुप बाली होला नि त, धुप
दुसुके ल्याएन बालालाई नि त ल्यायो त।
मैले ल्याएको छु नि त।
त्यो माथिदेखि आयो गाइस, दामी कडा। स्वर्ग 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 भनेकै यो गाइस।
अहिले त
जुगा लगाएको छ यार।
हो यसरी सिधा बनाएर खिचेँ, कताबाट खिच्ने?
हावा आएको थियो।
त्यहीँ हो खिचेँ।
हो, त्यति राम्रो फोटो खिचेन आएको छैन यहाँ।
भगवान् सबैको रक्षा गरौँ है, सोचे सबैको पुगुन्।
दर्शन गरिसक्यौँ, फर्किँदैछौँ है। धेरैजना मान्छे आउनु भएको रहेछ आज, धेरै रमाइलो भयो। महादेवजीको चाहिँ नि दर्शन गरियो।
आज ऊ पनि हो नि त कान्छा, किन मान्छे धेरै आज गरा देश काट्ने ऊ पनि रहेछ क्या।
के ए ए ए ए त्यो भएर नि होला सायद होइन, तर आउने पनि ठाउँ रहेछ है, सबैजना आउनु होला, रमाइलो लाग्यो। ल कति 1-1.5 घन्टा पुगेर हिँडेर चाहिँ नि आइपुग्दो रहेछ है। वर्थ it छ, सबजना आउनु होला स्याटरडे पारेर। सर लाएर नै यो भर्याङ चढ्दै यहाँ अलिकति माथि हो, अनि यहाँबाट यसरी ल त्यो भर्याङ चढ्दै जानुपर्छ है। लाइन सक्नुहुन्छ ल, दामी छ ल यो भर्याङ हुँदै आउने यसरी दर्शन सर्शन गऱ्यौँ, अब फर्किँदैछौँ है त गाइजहरू। यो
के कस्तो लाग्यो त एक्सपिरियन्स?
बवाल लाग्यो, बवाल। One of the best memories है आजको नि। मेमोरिजहरू गन्दै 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 हिँडिरहेको छौँ। अब पछि पाइला हेर्दा युट्युबमा हेर्नु होला।
आरके लाइफ स्टाइल टक्क लाग्यो।